अत्यन्त सुन्दर कार्यमा, अत्यन्त प्रभावकारी कार्यक्रममा, अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा भाग लिन पाइयो। यो मेरो लागि अत्यन्त खुसीको क्षणको रूपमा मैले महसुस गरेको छु र यहाँसँग भेट्न पाएँ म सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। दोस्रो कुरा, टोखावासीको सुख नै हाम्रो सुख हो र टोखावासीको दुःख नै हाम्रो दुःख हो भन्ने त्यो चरितार्थलाई हृदयङ्गम गर्दै टोखाको समग्र विकासमा हामी जुन दिन प्रतिनिधि भयौँ त्यस दिनदेखि हामी अहोरात्र लागिरहेका छौँ। होला 100% हामीले परिणाम दिन सक्दैनौँ, यो सम्भव पनि छैन, तर जति गऱ्यौँ नि टोखावासीको सुखको लागि गऱ्यौँ हामीले। तपाईँहरूले प्रष्ट देखिरहनु भएको छ, प्रमाण आफै बोक्छ, तस्बिर आफै के अरे बोल्छ, होइन? अब कसैले बुझ पचाएरै आँखा चिम्लेर केही नै भएको छैन भन्ने त्यो फरक कुरा हो, तर मनले बोल्ने कुरा हो, आत्माले बोल्ने कुरा हो, होइन? टोखा हामीले सम्हाल्दाखेरिको अवस्था र आजको अवस्था आकाश जमिनको फरक छ। होला पूर्णता प्राप्त गरेको छैन, त्यो आजको आजै पूर्णता हुँदैन, किनभने हजारौँ वर्ष पुरा नभएको कुरा 9-10 वर्षमा हुँदैन, समय लाग्छ। तर परिणाम जति गऱ्यौँ नि त्यो जनताको लागि गरेका छौँ। यो जनताको लागि गर्नको लागि जनताको सहकार्य, एकता, समन्वय, यहाँहरूको समर्पण छ। म सिङ्गो टोखावासीलाई बधाई दिन चाहन्छु, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको मायाले नै आज यो टोखा यहाँसम्म पुग्न सफल भएको। दोस्रो कुरा, स्वाभाविक रूपमा म पहिलो कार्यकालको निर्वाचित भएर सकिसकेपछि दोस्रो कार्यकालमा प्रवेश गरिरहँदा हाम्रो वडा नम्बर 1 देखि 11 सम्म रहेको विभाजित वडा र 1 र 2 मा चाहिँ तपाईँ हालसाबै भएको रहेछ। अत्यन्त दुःख पनि लाग्यो। राजधानी टोखा दूरदराजको टोखाको रूपमा परिभाषित 1 र 2 मा हालसाबै नहुनु भनेको यो दुःखद कुरा हो। तसर्थ वडा नम्बर 2 का वडाध्यक्ष धर्मेन्द्र श्रेष्ठ, उहाँलाई ताली बजाएर बधाई दिनुहोस्, सम्मान गर्नुहोस्। उहाँले भन्नुभयो, दाइ अब के गर्ने, अप्ठ्यारो पऱ्यो, 2 र 1 मा भनेको मतलब हालसाबै भएको छैन, के गर्ने भन्दाखेरि ए जनताको सुख हाम्रो सुख, ए यो जनताको कर हो, जनताको सेवालाई किन नगर्ने, हाम्रो एक वचन, हाम्रो एक के अरे रातो कलमले हुन्छ भने किन नगर्ने भनेर ड्याब निर्णय गर्यो। जति लाग्छ नगरपालिकाले खर्च गर्छ भन्ने किसिमको अभियानमा हामी जुट्यौँ र आज 4 वर्ष बितेछ। त्यो उद्घाटन गरेको मलाई अहिले पनि स्मरण छ, त्यो उराङ्ग टोलमा होइन त है, के अरे उराङ्ग टोलमा भनेको मतलब हाम्रो यी दुईटा सदस्य एकदम होनार युवा छन्, हेर्नुहोस् कति भनेको मतलब है अहिले पनि म झलझल सम्झिन्छु, ए दाइ आउनुहोस् आउनुहोस् भनेर उनीहरूले सम्मान गरेको आज हुन्छ होइन। हामी उपप्रमुख म हामी सबै गएर त्यो के अरे उद्घाटन गऱ्यौँ, 4 वर्ष बितेछ। र मैले सोचेको यो 4 वर्षमा त भनेको म त 5500 हाम्रा टोखावासीले प्रमाणपत्र लिएको होला भन्ने मैले त्यो सम्झिरहेको थिएँ। आज आउँदाखेरि त 900 भन्दाखेरि त म आफै छर्लङ्ग भएँ, एकदम खर्लङ्ग भएँ होइन। भनेपछि यो नापी धेरै समय नटिक्न सक्छ, नबस्न सक्छ होइन, तर पछि त फेरि दुःख पाइन्छ नि त। भोलि दिल्ली बजारमा जाला अथवा बालाजुमा जाला अथवा कहीँ चाबेलमा जाला अथवा मनोज जाला यसको कार्यालय। अन्त जति यो टोखामा अहिले जुन कार्यालय स्थापना भएर सहज भएको थियो नि त्यो गाह्रो हुन्छ। त्यस कारण म यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने जसले यो पूर्जाको लागि प्रक्रिया अगाडि बढाउनु भयो बधाई छ, धन्यवाद छ। जसले प्रक्रिया अगाडि बढाउनु भएको छैन अप्ठ्यारो के हो, वडाध्यक्ष सदस्यहरू यहीँ हुनुहुन्छ, म यहीँ छु, उपप्रमुख यहीँ छन्, हाम्रो प्रशासन यहीँ छ, हामीले के सहयोग गर्नु पर्यो होइन। प्रक्रियाको त केही हुनसक्ला नि त, कतिको नबुझेर हुनसक्छ, प्रक्रिया नमिलेर हुनसक्छ अथवा के हुनसक्छ होइन। यो जग्गाधनी प्रमाण पूर्जा तपाईँहरूले समयमै तपाईँ उपलब्ध गराउन सकेन भने भोलि धेरै दुःख पाइन्छ। हेर्नुहोस्, सिङ्गो नापी शाखाका आदरणीय व्यक्तित्वलाई सम्मान गर्न पायौँ, यहाँहरू सम्मानको पात्र बन्न सफल हुनुभयो, बधाई दिन चाहन्छु। अब यो सम्मान के अरे सधैँभरि पाइरहनुहोस्, म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु।
विगत लामो 4 वर्ष लामो समयको उहाँहरूले जुन टोखा वडा नम्बर 2 लाई हरेक दुःख कष्टका साथ उहाँहरूले यो जुन 4 वर्ष मेहनत गरेर यो आज पूर्जा तयार गर्नुभएको छ, त्यो वितरण कार्यक्रम आज हामी गर्दैछौँ। र आज एक दिन मात्र यो अहिले 8-10 वटा आज हामीले वितरण गऱ्यौँ भने बाँकी पूर्जा चाहिँ नापी कार्यालयमैबाट नै हुनेछ। त्यो कुराहरू पनि यहाँ धेरैले फोन गरेर हिजो सूचना राखेपछि अस्ति सूचना राख्ने बित्तिकै यो कहाँ दिने कसो दिने भन्ने कुरा कसैले पूर्जा त्यहाँ बुझाइरहेछ, कतिलाई थाहा नभएर पनि त्यो दिएपछि हुन्छ भन्ने जस्तो पनि भएको छ। पूर्जा तपाईँहरूले पूर्जा नक्साहरू सबै बुझाउनु भयो, त्यसपछि आफ्नो जग्गा नापाउने यताउति काम कति धेरैले गर्नुभएको छैन, दियो कहिले अब यो लेखापढीमा दिएछन् होइन, उहाँहरूले पनि सम्पर्क गर्न नसकेर यो हाम्रो प्रगतिमा धेरै कमी छ। 4 वर्षमा यो 900 होइन, अब हाम्रो मोटामोटी 4500 पुग्नुपर्ने हो। अहिले 5500 पूर्जामा जम्मा हाम्रो अहिलेसम्म 900 हुनु भनेको अलिकति धेरै कम नै हो। त्यही भएर यो अब हामीले आफ्नो छरछिमेकी आफूले थाहा पाएका सबैलाई चाहिँ यो चाँडै नै उहाँहरू अब धेरै बस्नु नै हुन्न। उहाँहरूलाई अब हामीलाई नै दुःख हुन्छ, टोखावासीलाई उहाँ बालाजुसम्म जान आउन धेरै कठिनाइ हुन्छ। कति कुरा त्यहाँ भएपछि यहाँ भएपछि त अब एकजना जोलाई भयो भने साथी भयो भने अब भाषा नबुझ्नेको समस्या छ यहाँ होइन, कोहीलाई हरेक कुरा कागज प्रक्रियाहरूको समस्या छ मिलाउन। त्यही भएर उहाँहरूलाई चाहिँ यही टोखामै राखेर जनतालाई एउटा चाहिँ सहजीकरण होस् भनेर उहाँहरूलाई हामीले मेयर साहब, हाम्रो प्रशासकीय प्रमुख मेयरज्यू, उहाँहरूलाई कार्यपालिकामै हामीले यो कुरा राखेर यो टोखामै राख्नुपर्छ, त्यो कुराले चाहिँ जनतालाई चाहिँ सहज हुन्छ भन्ने हिसाबले हामीले यहीँ उराङ्गल टोल जुन टोखा वडा नम्बर 2 उराङ्गल टोलमा राखेका छौँ। यहाँ राखिसकेपछि धेरै दुःख पनि भएको छैन जस्तो लाग्छ, नत्र यहाँबाट गाडीमा जाऊ आऊ होइन, धेरै कुरा एउटा कुरा नमिल्ने बित्तिकै घर आऊ फेरि लिएर जाऊ, त्यस्ता कुराहरू धेरै झन्झटिलो हुन्छ भनेरै हामीले यहीँ राख्नुपर्छ। समस्या भयो भनेदेखि तुरुन्तै वडामा आएर वडाबाट पनि कति कुराहरू यहाँ मिलाइसकेको छु। साँझ विवादको, साँझ सदियारको विवादमा धेरै जग्गाहरू त्यस्तै परिरहेको छ होइन। अब अहिले पनि हामीले नबुझे यो कुरा त अझ हाम्रो दिलराम सरले तपाईँहरूले अझै प्रश्न गर्नुहुन्छ नै होइन। यो विषय भोलि अब अहिले यहाँबाट हुने कुरा भनेको भोलि नापीमा उहाँहरूले मालपोतमा बुझाइसकेपछि, नापी मालपोतमा बुझाइसकेपछि त हामीले मालपोत अनि नापी दुइटै कार्यालयबाट यो पूर्जा लिनुपर्ने हुन्छ। त्यो बेला झन् झन्झटिलो हुन्छ। त्यही भएर यहीँबाट नै सकेसम्म सकाउँ भन्ने हाम्रो उद्देश्य रहेको छ भनेदेखि बाँकी कुराहरू मैले धेरै यो कार्यक्रम तपाईँहरू 8 बजे यहाँ फेरि मैले 8:30 बजे मेयर साहब र हाम्रो प्रशासनिक उपमेयरज्यूलाई चाहिँ 8:30 बजे भनेको थिएँ, यहाँ समय चाहिँ 8 बजे राखेको रहेछ। त्यही भएर अलि तपाईँहरू धेरै कुर्नुपर्ने भयो। फेरि उता मेयर साहबको के अरे धनेश्वरमा एउटा पहिरो गएर त्यहाँ मेयर साहबहरू त्यहाँ अल्मलिनु पर्ने भएको भएर कार्यक्रम ढिलो भयो। त्यसमा क्षमा माग्दै यो उपस्थित सम्पूर्णमा पुनः एकचोटि नमस्कार जोरपा टक्र्याउँदै मेरो भनाइहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
आज एउटा महत्त्वपूर्ण कार्यक्रममा हामी उपस्थित भएका छौँ। विगत करिब 4 वर्षको अथक मेहनत पश्चात आज हामी जग्गा धनी प्रमाणपत्र पूर्जा वितरण गर्ने अवस्थामा आइपुगेका छौँ। जसले चाहिँ यसमा तपाईँहरू लाग्नुभयो, तपाईँहरूको पनि साथ भयो र आज प्रमाणपत्र प्राप्त गर्नुभयो, यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र अघि अध्यक्षले भने जस्तो टोटल 5500 जति पूर्जा वितरण हुनुपर्नेमा करिब 800-900 मात्रै अहिलेसम्म हामीले तयार गर्न सक्नु भनेको हामीले यहाँ हाम्रो यत्रो जनशक्ति रिसोर्स सबै खर्च भएको छ। यहाँहरूले चाहिँ के अरे समयमा चाहिँ निवेदन दिएर त्यसमा सहयोग गरेर धेरै प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया पुरा गर्नमा सहजीकरण गर्नुभयो भने हामीले 100% लक्ष्य हासिल गर्न हामी त्यो हासिल गर्ने दिशातर्फ पुग्छौँ। त्यसकारणले नगरपालिकाको तर्फबाट नापी टोलीलाई गर्नुपर्ने सहयोग हामीले गरिरहेका छौँ। आगामी दिनमा थप केही आवश्यक पर्छ भने पनि त्यो गर्छौँ र भर्सक उहाँहरूलाई यो वडा नम्बर 2, 3 यो एरियाको चाहिँ सम्पन्न गरेर मात्रै उहाँहरूलाई हामीले बिदा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा हामी सबैको साथ सहयोग आवश्यक छ भन्दै यहाँहरूलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भोग अनुसार चाहिँ नाप नक्सा अब यहाँहरू चाहिँ हाम्रो साथीहरू फिल्डमा गएको बेलामा सिमाना देखाउँदाखेरिमा चाहिँ हामी यहाँ बसोबास नगरेका हुन सक्छौँ, सिमाना अरूले चाहिँ देखाइदिँदाखेरिमा चाहिँ सिमाना फरक परेर क्षेत्रफल पनि फरक परेको हुनसक्छ। त्यसकारण चाहिँ त्यो नक्सा र पूर्जामा भएको चाहिँ इन्फर्मेसनहरू केयरफुल्ली हेरेर त्यसलाई चाहिँ यहाँहरूले चाहिँ यकिन गरिदिनु होला। र यो हामीले आज चाहिँ जो जग्गाधनी प्रमाण पूर्जा वितरण गऱ्यौँ, अब यस पछाडि हाम्रो जग्गा नाप जाँच ऐनमा भएको व्यवस्था अनुसार 120 दिनको समय रहन्छ। 120 दिन पछाडि हामीले जग्गा नाप जाँच ऐन अनुसार यो श्रेष्ठता पूर्जाहरू, नक्सा फिल्डबुकहरू हामीले चाहिँ नापी कार्यालय र मालपोत कार्यालयहरूमा बुझाउनु पर्ने हुन्छ। त्यसकारण चाहिँ यो भित्रै यहाँहरूलाई चाहिँ पहिलो 60 दिन चाहिँ आफूलाई चाहिँ लागेका कुराहरू अब कतिपय कस्तो हुनसक्छ भने मेरो जग्गा अर्कोमा परेको पनि मलाई लाग्न सक्छ नि त। त्यस्तो छ भने पनि यहाँहरूले पहिलो 60 दिनभित्र चाहिँ उजुरी दिन सक्नुहुन्छ।
उजुरी भनेको चाहिँ हाम्रो टोलीमा आएर यहाँहरूले चाहिँ निवेदन दिन सक्नुहुन्छ र अर्को 60 दिनभित्र हामीले चाहिँ त्यसलाई चाहिँ करेक्सन गरेर फेरि यहाँहरूलाई चाहिँ त्यो चाहिँ फिर्ता गरिदिन्छौँ। त्यसकारण चाहिँ यो 120 दिनसम्म यहाँहरूले चाहिँ केयरफुल भएर चाहिँ जग्गा प्रशासनमा हामीलाई सहयोग गर्नुहोला र यहाँहरूले पनि आफ्नो जग्गालाई चाहिँ यकिन गर्नुहोला। यो रह्यो चाहिँ पूर्जा जसले प्राप्त गर्नुभयो। अब अघि हाम्रो टोली प्रमुखज्यूबाट आएको तथ्याङ्क अनुसार यो वडामा हामीले जम्मा 20% मात्रै जग्गा दर्ता गरेका छौँ। भनेको 100मा 20 जनाले मात्रै जग्गा दर्ता गर्नुभएको छ, 80 जनाले त जग्गा दर्ता गर्नुभएकै छैन। भनेको हाम्रो 80% जग्गा दर्ता नै भएको छैन। त्यसमा केही सरकारी सार्वजनिक जग्गाहरू पनि होला। यसको अर्थ चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरिमा धेरै पार्टिसिपेसन चाहिँ यो जग्गा दर्तामा चाहिँ भएको छैन। अब म के भन्दैछु, 120 दिनको समय छ हामीसँग, धेरै समय छैन। यहाँ यो वडामा हाम्रो चाहिँ साथीहरू बसेर नाप नक्सा गरेदेखिको 4 वर्ष भइसक्यो। 4 वर्षमा हामीले जम्मा 20% काम गर्न सक्यौँ, 20% जग्गा दर्ता भयो। अब हामीसँग जम्मा कति छ? 120 दिन छ कानुन अनुसार। जसले जग्गा दर्ता गर्नुभएको छैन, यो महत्त्वपूर्ण चाहिँ दिनमा चाहिँ म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने, प्रमुख चाहिँ यहीँ हुनुहुन्छ, उपप्रमुखजी हुनुहुन्छ, वडाध्यक्ष, प्रमुख प्रशासक सम्पूर्ण चाहिँ यहाँ हुनुभएको मलाई लाग्छ। अब अहिले सामाजिक सञ्जालदेखि लिएर मिडिया छ, यसबाट चाहिँ हामीले सम्पूर्ण जग्गा धनी महानुभावहरूमा यो सन्देश चाहिँ पुर्याइदिउँ। हामीले चाहिँ जग्गा धनी प्रमाण पूर्जा 20% हुँदा किन बाँड्यौँ भन्दाखेरिमा यसलाई हामीले बाँड्यौँ भने जग्गा धनी चाहिँ ए यो त पूर्जा पाइँदो रहेछ भनेर अरूमा पनि चाहिँ जग्गा दर्ता गर्नको निम्ति चाहिँ उहाँहरू चाहिँ मोटिभेट भएर चाहिँ आउनुहुन्छ कि भन्ने एउटा त्यो पनि उद्देश्य हो। त्यसकारण चाहिँ यहाँहरूले चाहिँ यो सन्देश चाहिँ सम्पूर्ण जग्गा धनी महानुभावहरूमा पुर्याइदिनु होला। अब यदि हामीले जग्गा दर्ता गर्न सकेनौँ भने के असर हुन्छ त भने, अब एउटा चाहिँ हजुरहरूलाई चाहिँ म थोरै चाहिँ जानकारी गराउन चाहन्छु। दिल्ली बजार नापी कार्यालय अन्तर्गत यहाँ 1 नम्बर नापी टोली रहेको छ। त्यो 1 नम्बर नापी टोलीको काम नै के हो भने नाप नक्सा गर्ने, जग्गा दर्ता गर्ने, उहाँहरूको त्यो बाहेक अरू कुनै पनि काम छैन। अब 120 दिन पछाडि हामी के गर्छौँ, यो यहाँ रहेको चाहिँ सम्पूर्ण श्रेष्ठताहरू मालपोत कार्यालयमा पठाइदिन्छौँ। नक्सा, फिल्डबुक लगायत चाहिँ प्लट रजिस्टर यी चाहिँ हामी के गर्छौँ, नापी कार्यालयमा पठाउँछौँ। र मालपोत कार्यालयमा श्रेष्ठ हस्तान्तरण भइसके पछाडि मालपोत ऐन एक्टिभ हुन्छ। अहिलेसम्म हामी के गर्दैछौँ, जग्गा नाप जाँच ऐन अनुसार काम गर्दैछौँ भने अब त्यो श्रेष्ठ हस्तान्तरण पछाडि त्यहाँनिर चाहिँ मालपोत ऐन 2034 एक्टिभ हुन्छ। मालपोत ऐन 2034 अनुसार सूचना प्रकाशन हुन्छ। सूचना प्रकाशन भइसके पछाडि अब अहिले यहाँहरूलाई के लागेको हुनसक्छ भन्दाखेरिमा त्यो मलाई पनि लाग्छ, यहाँहरूलाई मात्रै होइन, मैले अहिले मसँग एक्जिस्ट रहेको पूर्जा मालपोत कार्यालयमा लगेँ भने, कुनै चाहिँ वित्तीय संस्थाहरूमा लगेँ भने मैले सम्पूर्ण काम गर्न सक्छु। अहिले किनबेच गर्न पनि सकिन्छ, अंशभण्डा पनि गर्न सकिन्छ। तर जब हामीले चाहिँ त्यो श्रेष्ठताहरू हस्तान्तरण गर्छौँ नि, जग्गा नाप जाँच ऐन अनुसार त्यो स्वत खारेज हुन्छ। यहाँहरूसँग रहेको चाहिँ त्यो पूर्जाले काम गर्दैन। अब यहाँहरूले के गर्नुपर्ने हुन्छ, त्यो जग्गा दर्ता गर्नुपर्ने हुन्छ। जग्गा दर्ता गरेर नयाँ पूर्जा नलिँदासम्म यहाँहरूको चाहिँ कुनै पनि कारोबार गर्न सक्नुहुन्न। हामीलाई चाहिँ हतार भएको हुन्छ, लोन लिनुपर्ने होला, हामी हस्पिटलमा चाहिँ बिरामी छौँ होला, लोन लिएर उपचार गर्नुपर्ने होला, लोन लिएर छोराछोरी पढाउनु पर्ने होला, अरू हाम्रो जीविकोपार्जनको चाहिँ काम गर्नुपर्ने होला। तर हामीले चाहिँ जग्गा दर्ता नगरेको कारणले ती सबै कामहरू चाहिँ गर्नु पाउँदैन, अंशबन्डा पनि गर्न पाउँदैन। त्यसकारण चाहिँ अहिले टोलीले त त्यही काम गरिरहेको छ। जब हामी श्रेष्ठ हस्तान्तरण गर्छौँ, दुईटा कार्यालय जोडिन्छ यहाँ, अब नापी कार्यालय र मालपोत कार्यालय। र सँगसँगै उहाँहरूको यो मात्रै काम होइन, उहाँहरूको काम भनेको त अद्यावधिक हो। जग्गा नाप जाँच ऐन 2019 को परिकल्पना के हो भने यस्तै टोलीहरूमा 100% जग्गा दर्ता हुन्छ, सम्पूर्ण जग्गा यहाँबाट दर्ता हुन्छ र अब अद्यावधिक तर्फको अरू जग्गा प्रशासनको काम चाहिँ नापी कार्यालय र मालपोत कार्यालयबाट हुन्छ भन्ने कुरा परिकल्पना गरेर चाहिँ यो नाप नक्सा गरिएको छ।
बन्न सफल हुनुभयो, बधाई दिन चाहन्छु। अब यो सम्मान के अरे सधैँभरि पाइरहनुहोस्, म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। किनभने अहिले जनताको नजरमा मालपोत र नापी भनेपछि अलिकति दृष्टिकोण फरक छ होइन, त्यसलाई चाहिँ अलिकति हामीले आजको सम्मानले होइन के अरे त्यो अखण्डको रूपमा अगाडि बढोस्। किनभने अब अहिले धेरै ठाउँमा झ्यापझ्याप भनेको मतलब तपाईँ अख्तियारले अनि यता सम्पत्ति शुद्धिकरणले समाइरहेछ होइन। अब कहिले के हुन्छ भने मान्छेको लोभ लाग्छ होइन, अब प्रमाणपत्र बनाउनलाई पनि अलिअलि यसो मिलाउन भनेर ऊ लाग्ला, अनि अब गरिदिने मान्छेले पनि के हो र के हुन्छ भनेर ठ्याक्क गरिदियो भने अब कहिलेकाहीँ दशा लाग्यो भने झ्याप्पै भइदियो भने के हुन्छ, जिन्दगीको सम्मान त्यो एकैछिनमा धुलमिल हुन्छ। त्यस कारण यो सम्मान अखण्ड रूपमा सधैँभर रहिरहनको लागि यहाँहरूको भूमिका रहोस् भन्ने किसिमको शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जसले जग्गा दर्ता गर्नुभएको छैन, यो महत्त्वपूर्ण चाहिँ दिनमा चाहिँ म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने प्रमुखजी यहीँ हुनुहुन्छ, उपप्रमुखजी हुनुहुन्छ, वडाध्यक्ष, प्रमुख प्रशासक सम्पूर्ण चाहिँ यहाँ हुनुभएको मलाई लाग्छ अब अहिले सामाजिक सञ्जालदेखि लिएर मिडिया छ, यसबाट चाहिँ हामीले सम्पूर्ण जग्गा धनी महानुभावहरूमा यो सन्देश चाहिँ पुर्याइदियौँ। हामीले चाहिँ जग्गा धनी प्रमाण पूर्जा 20% हुँदा किन बाँड्यौँ भन्दाखेरिमा यसलाई हामीले बाँड्यौँ भने जग्गा धनी चाहिँ ए यो त पूर्जा पाइँदो रहेछ भनेर अरूमा पनि चाहिँ जग्गा दर्ता गर्नको निम्ति चाहिँ उहाँहरू चाहिँ मोटिभेट भएर चाहिँ आउनुहुन्छ कि भन्ने एउटा त्यो पनि उद्देश्य हो। त्यसकारण चाहिँ यहाँहरूले चाहिँ यो सन्देश चाहिँ सम्पूर्ण जग्गा धनी महानुभावहरूमा पुर्याइदिनु होला। अब यदि हामीले जग्गा दर्ता गर्न सकेनौँ भने के असर हुन्छ त भने अब एउटा चाहिँ हजुरहरूलाई चाहिँ म थोरै चाहिँ जानकारी गराउन चाहन्छु। दिल्ली बजार नापी कार्यालय अन्तर्गत यहाँ 1 नम्बर नापी टोली रहेको छ। त्यो 1 नम्बर नापी टोलीको काम नै के हो भने नाप नक्सा गर्ने, जग्गा दर्ता गर्ने, उहाँहरूको त्यो बाहेक अरू कुनै पनि काम छैन। अब 120 दिन पछाडि हामी के गर्छौँ, यो यहाँ रहेको चाहिँ सम्पूर्ण श्रेष्ठताहरू मालपोत कार्यालयमा पठाइदिन्छौँ। नक्सा, फिल्डबुक लगायत चाहिँ प्लट रजिस्टर यी चाहिँ हामी के गर्छौँ, नापी कार्यालयमा पठाउँछौँ। र मालपोत कार्यालयमा श्रेष्ठ हस्तान्तरण भइसके पछाडि मालपोत ऐन एक्टिभ हुन्छ। अहिलेसम्म हामी के गर्दैछौँ, जग्गा नाप जाँच ऐन अनुसार काम गर्दैछौँ भने अब त्यो श्रेष्ठ हस्तान्तरण पछाडि त्यहाँनिर चाहिँ मालपोत ऐन 2034 एक्टिभ हुन्छ। मालपोत ऐन 2034 अनुसार सूचना प्रकाशन हुन्छ। सूचना प्रकाशन भइसके पछाडि अब अहिले यहाँहरूलाई के लागेको हुनसक्छ भन्दाखेरिमा त्यो मलाई पनि लाग्छ, यहाँहरूलाई मात्रै होइन, मैले अहिले मसँग एक्जिस्ट रहेको पूर्जा मालपोत कार्यालयमा लगेँ भने, कुनै चाहिँ वित्तीय संस्थाहरूमा लगेँ भने मैले सम्पूर्ण काम गर्न सक्छु। अहिले किनबेच गर्न पनि सकिन्छ, अंशभण्डा पनि गर्न सकिन्छ। तर जब हामीले चाहिँ त्यो श्रेष्ठताहरू हस्तान्तरण गर्छौँ नि, जग्गा नाप जाँच ऐन अनुसार त्यो स्वतः खारेज हुन्छ। यहाँहरूसँग रहेको चाहिँ त्यो पूर्जाले काम गर्दैन। अब यहाँहरूले के गर्नुपर्ने हुन्छ, त्यो जग्गा दर्ता गर्नुपर्ने हुन्छ। जग्गा दर्ता गरेर नयाँ पूर्जा नलिँदासम्म यहाँहरूको चाहिँ कुनै पनि कारोबार गर्न सक्नुहुन्न। हामीलाई चाहिँ हतार भएको हुन्छ, लोन लिनुपर्ने होला, हामी हस्पिटलमा चाहिँ बिरामी छौँ होला, लोन लिएर उपचार गर्नुपर्ने होला, लोन लिएर छोराछोरी पढाउनु पर्ने होला, अरू हाम्रो जीविकोपार्जनको चाहिँ काम गर्नुपर्ने होला। तर हामीले चाहिँ जग्गा दर्ता नगरेको कारणले ती सबै कामहरू चाहिँ गर्नु पाउँदैन, अंशबन्डा पनि गर्नु पाउँदैन। त्यसकारण चाहिँ अहिले टोलीले त त्यही काम गरिरहेको छ। जब हामी श्रेष्ठ हस्तान्तरण गर्छौँ, दुईटा कार्यालय जोडिन्छ यहाँ, अब नापी कार्यालय र मालपोत कार्यालय। र सँगसँगै उहाँहरूको यो मात्रै काम होइन, उहाँहरूको काम भनेको त अद्यावधिक हो। जग्गा नाप जाँच ऐन 2019 को परिकल्पना के हो भने यस्तै टोलीहरूमा 100% जग्गा दर्ता हुन्छ, सम्पूर्ण जग्गा यहाँबाट दर्ता हुन्छ र अब अद्यावधिक तर्फको अरू जग्गा प्रशासनको काम चाहिँ नापी कार्यालय र मालपोत कार्यालयबाट हुन्छ भन्ने कुरा परिकल्पना गरेर चाहिँ यो नाप नक्सा गरिएको छ।